नमस्कार सबैजनालाई। आज म एउटा एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छु, साथसाथै यो विषय चर्चित पनि छ। यो के हो भने हालै अमेरिकाको आइसिई भनेको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टले एराउन्ड 1,80,000 भन्दा बढी इमिग्रेन्टलाई जिपिएस एङ्कल मोनिटरिङ लगाएर ट्र्याक गर्ने तयारी गरेको छ भन्ने समाचार आइरहेको छ। हो, यसको बारेमा म आज डिटेल्समा कुरा गर्नेछु। के यो समाचार सत्य हो? के यसले नेपालीलाई असर गर्छ र यो कतिको मानवीय संवेदनासँग सम्बन्धित छ? आजको भिडियोमा हामी यस्तै विस्तृत विषयमा कुरा गर्दैछौँ र यो एङ्कल ट्र्याकिङ सिस्टमले मान्छेको डेली लाइफमा कस्तो असर गर्छ, स्पेसली नेपाली इमिग्रेन्ट जो यसको क्राइटेरियाभित्र पर्दछन्, जसले यो एङ्कल मोनिटरिङ जिपिएस लगाउनु पर्छ, उसलाई चाहिँ कस्तो असर पर्छ, के हुन्छ भन्ने बारेमा आजको भिडियोमा म डिटेल्समा कुरा गर्नेछु। आशा छ तपाईँलाई भिडियो पक्कै पनि इन्फर्मेटिभ लाग्छ होला। अब सुरुमा कुरा गरौँ जिपिएस ट्यागिङ भनेको के हो र यसले कसरी काम गर्छ। यो इमिग्रेसन सिस्टममा स्पेसली डेभलप कन्ट्रीहरूमा प्रयोग हुने एङ्कल मोनिटरिङको एउटा इलेक्ट्रोनिक डिभाइस हो जुन तपाईँको खुट्टामा लगाइन्छ। यो डिभाइसले तपाईँको लोकेसन कन्टिन्युस ट्र्याक गर्छ र सिधै आइसिईको सिस्टममा रिपोर्ट पठाउँछ। यदि तपाईँले डिभाइस काट्ने प्रयास गर्नुभयो या चार्ज गर्नु भएन भने तुरुन्त अलर्ट जान्छ। स्पेसली यस प्रकारको डिभाइसहरू वाइल्ड लाइफ रिसर्चमा प्रयोग गर्दै आइरहेको छ। स्पेसली जनावरहरू, चराहरूको माइग्रेसन सम्बन्धी, जनावरहरूको एक्टिभिटी सम्बन्धी यी आदि कुराहरूलाई चाहिँ मोनिटर गर्नको लागि युज गरिरहेको थियो। अनि केही डेभलप कन्ट्रीहरूले पनि यसलाई स्पेसली जो चाहिँ एकदमै खुङ्खार क्रिमिनलहरू छ होइन, त्यस्तोहरूलाई चाहिँ मोनिटर गर्नको लागि, उसको एक्टिभिटी जाँच्नको लागि पनि यस प्रकारको डिभाइसहरू युज गरिन्छ। तर युएसको गभर्मेन्टले यस प्रकारको डिभाइस जो इलिगल इमिग्रेन्टहरू छन् अथवा जुन चाहिँ आइसिईको यो जिपिएस ट्र्याकको सिस्टमभित्र इन्क्लुडेड हुन्छन् उनीहरूलाई लगाउने भन्ने कुरा आइरहेको छ। अब कुरा गरौँ कस्ता प्रकारका इमिग्रेन्टहरूलाई जिपिएस ट्याग लगाइन्छ भन्ने कुरा। यो प्रोग्रामलाई एटिए अथवा अल्टरनेटिभ टु डिटेन्सन भनिन्छ। यो प्रोग्राममा उनीहरू राखिन्छन् जो हिरासतमा रहेको छैन तर उनीहरूको इमिग्रेसन केस अझै चलिरहेको छ। यसमा पर्ने मुख्य इमिग्रेन्ट क्याटेगोरीहरू यस प्रकार छन्। पहिलो एक नम्बरमा एसाइलम सिकर्स जो शरणार्थीको रूपमा युएसमा बसिरहनु भएको छ, स्टुडेन्ट भिसा वा अन्य नन इमिग्रेन्ट भिसा एक्सपायर भएका तर डिपोर्टेसन केसमा रहेका व्यक्तिहरू एटिडी अन्तर्गत पर्दछन्। अनि अर्को भनेको क्रिमिनल हिस्ट्री नभएका तर रिमुभल प्रोसिडिङभित्र रहेका मानिसहरूलाई पनि यस एटिडी क्राइटेरियाभित्र राख्न सकिन्छ भनेर भनेको छ। अनि एउटा यहाँ इम्पोर्टेन्ट नोट के छ भने प्रेग्नेन्ट महिलालाई एङ्कल मोनिटर होइन, हातमा लगाइने ट्याग दिइन्छ भनेर एउटा स्पेसिफिक नोटको रूपमा प्रस्तुत गरेको छ। तर ध्यान दिनुहोस्, यो प्रोग्राम सबैलाई होइन, रिस्क एसेसमेन्ट गरेर चयन गरिन्छ। यो प्रोग्रामभित्र को को पर्छन् भन्ने कुरा चाहिँ फिक्स हुन अझै बाँकी छ। अब कुरा गरौँ कन्सर्निङ टु the Nepali. यस प्रकारको प्रोग्रामले कति नेपालीहरू प्रभावित हुन्छन् भन्ने बारेमा बुझौँ। सिधा भन्नुपर्दा यो प्रोग्राम अन्तर्गत कति नेपालीलाई एङ्कल मोनिटरिङ लगाइन्छ भन्ने अफिसियल डाटा छैन, तर तथ्य के हो भने अहिले करिब 12,700 नेपाली टिपिएस भनेको टेम्पोररी प्रोटेक्टेड स्ट्याटसमा छन्। यदि टिपिएस एक्सपायर भयो वा स्ट्याटस हरायो भने उनीहरू पनि रिमुभल प्रोसिडिङमा पर्न सक्छन् र जिपिएस ट्यागिङको दायरामा आउन सक्छन् भनेर आकलन गरिएको छ। त्यसो भए 1,80,000 नेपालीलाई ट्याग गरिन्छ भन्ने कुरा चाहिँ बाहिर समाचारमा आइरहेको छ। यो चाहिँ ओन्ली नेपालीलाई होइन कि सबै इमिग्रेन्ट गरेर 1,80,000लाई चाहिँ जिपिएस ट्यागिङ गरिन्छ भनेर न्युज आएको हो। नेपालीहरू त एराउन्ड 12,700 मात्र छन्। अब कुरा गरौँ यो के कानुनी प्रक्रिया हो, यसले ह्युम्यानिटी उल्लङ्घन हुन्छ कि हुँदैन भन्ने बारेमा। कानुनी हिसाबले यो वैध हो, किनकि यो पुरा एटिडिपी प्रोग्रामभित्र नै हो अथवा पर्दछ। तर धेरै मानवाधिकार संस्था र एडभोकेसी ग्रुपले यसलाई आलोचना पनि गर्दै आएका छन्, किनभने धेरैलाई यस प्रकारको क्रियाकलापले केही नगरिकन मात्र थोरै इलिगल अथवा आफ्नो लिगल डकुमेन्ट नभएको आधारमा नि अपराधी जसरी बिहेभ गरिन्छ। अनि अर्को ठुलो सवाल के छ भने प्राइभेसी।
जो व्यक्तिलाई ट्यागिङ गरिन्छ त्यो व्यक्तिको प्राइभेसी पक्कै पनि लुज हुन्छ। ऊ कहाँ जान्छ, के गर्छ, सबै कुरा डिटेक्ट हुन्छ। अनि अर्को नदेखिने तर भेरी इम्पोर्टेन्ट भनेको लगातार ट्र्याक हुँदा मानसिक दबाव हुन्छ, जसले गर्दा अझ ठुलै समस्याहरू स्वयं व्यक्तिलाई, परिवार, समाजमा पनि ल्याउन सक्छ। क्रिटिक्सले यसलाई डिजिटल जेल भनेका छन्। यस प्रकारको सिस्टम चाहिँ डेभलप कन्ट्रीहरूमा बिस्तारै विकसित हुँदैछ, किनभने आपराधिक सोच भएका, मानसिकता भएका मानिसहरूको लागि स्पेसली यस प्रकारको सिस्टम लागू गरिन्छ र यसलाई डिजिटल जेल भन्ने गरेको छ। अर्कोतर्फ आइसी भन्छ कि यसले मानिसलाई डिटेन्सन सेन्टरमा राख्नुभन्दा कम खर्चिलो र फ्लेक्सिबल हुन्छ भन्ने सोचेर चाहिँ यस प्रकारको प्रोग्राम अघि बढाएको भनेर क्लेम गरिरहेको छ। भनेको उनीहरूले अमेरिका फर्स्ट अथवा आफ्नो देशलाई फर्स्ट भन्ने कुरालाई प्राथमिकता दिएका छन्। अब यसबाट कुरा के स्पष्ट हुन्छ भने यो नेपालीलाई मात्र होइन, किनभने धेरै समाचार न्युजहरू चाहिँ ओन्ली फर नेपालीलाई भनेको छ। योबाट हामी के क्लियर हुनुपर्छ, यो ओन्ली नेपालीको लागि होइन, सबै इमिग्रेन्टको प्रोग्राम हो। न्युजहरूमा 1,80,000 भन्नाले सबै इमिग्रेन्ट पपुलेसनलाई जनाएको हो। अहिलेको रफ तथ्याङ्क अनुसार चाहिँ 12,700 जना नेपालीहरू जति यस प्रकारको प्रोग्राममा इन्क्लुड हुन सक्छन् भनेर मूल्याङ्कन गरिएको छ। त्यही भएर मेबी एराउन्ड 12-15 हजार नेपालीहरूलाई रिस्क हो। यदि तपाईँ वा तपाईँको साथी एटिडीमा इनरोल हुनुहुन्छ भने कानुनी सल्लाह लिनुहोस्, डिटेल्समा सबै कुरा बुझ्नुहोस्, आफूलाई प्रिपेयर गर्नुहोस् र योबाट हुने फाइदा बेफाइदाहरूको राम्रोसँग ज्ञान हुनुहोस्, जसले तपाईँलाई इफ तपाईँ एटिडी अन्तर्गत पर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। जसले यो भिडियो हेर्नुभएको छ, तपाईँलाई यस प्रकारको कार्य कस्तो लाग्छ भनेर आफ्नो विचारहरू लेख्नुहोस्। इफ तपाईँलाई यो भिडियो मन पऱ्यो भने please like, share and subscribe गरिदिनुहोस्। अनि म यस्तै अपडेटहरू लिएर आउने नै छु। यति भन्दै आजको लागि म भिडियो यहीँ बन्द गर्छु। See you on next video. Have a good day, good night, bye bye.